उडेर shot in 3 2 1 go. जाम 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 भाइ, बटाने हो बटाने पाल। अब कहाँ गइरह लाग्यो त नि, अनि अब अडियो अब मार कहाँ दिएको? यो यस्तो स्ट्यान्डर्ड टाइपको हिलो पाउँछ यहाँ। छ्या कस्तो गनाउने हिलो पाउने यो। हिलो खेल्दै खेल्दै जाँदैछौँ हामी यहाँबाट अब माथि सिमीकोटतर्फ। यतातिर बल्ल अलिअलि घाम नलाएर के चिसो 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 हुँदैछ। त्यो डाँडा पाखा छ अरे लिएर हेर्नु त। दोष के भयो के भयो भाइ यो? अर्को हिलोबाट हेर्न गाइस, आमामा यहाँनिर ताल बनेर बसेको रहेछ। पौडी सौडी खेल्न चाहिँ मिल्थ्यो होला पहिला, बर्खा नभए भए। भाइ आदिल पसन्द आउँदैछ, हामी चाहिँ लाइन मिलेर जाँदैछ। यस्तो यस्तो छ बाटो चाहिँ। हिजो अस्ति चाहिँ रकै रक थियो, रकमा स्पिड कुदाइन्थ्यो। यहाँ आज चाहिँ अब सेफ्टी गियर लगाइएन नि त, त्यही भएर हामी आनन्दले नर्मल राइडर जसरी कुदाउनु पर्ने हुन्छ। त्यही भएर बाटो, यो बाटोमा चाहिँ दुला दाइलाई मजा आउँछ होला, लच्याक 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 पारेर हाल्न जान। हामीलाई पनि मजा आउँथ्यो सेफ्टी गियर लगाए, तर हामी हालिदिँदैन होइन। उठी उठी चलाउनु चाहिँ मिल्यो है। बाइक त छिर्छ होला, बाइक छिर्छ, फेरि त्यहाँ गएर गाडी अड्केछ यार। यतातिरको त एक्सट्रिमै रहेछ, ड्रेस लाएर राइडिङ गियर लाएर चलाउनु पर्ला जस्तो छ। बाइक छिर्ला है, बाइक छिर्ला, बाइक छिर्छ। डरायो? ल ठिक छ, ल गाइस अगाडि गइसकेँ। सजिलो बाटो होइन, एमआरबीले अप्ठ्यारो बाटो रोज्छ। आसान रोड नहीं है भाइ, ये बहुत आसान रोड नहीं है भाइ ये। यतिको हुन्छ भाइ, आनन्द हुन्छ ल भाइ। ए टिक्ली टिक्ली बटारे बटारे, त्यहाँ खाल्टो छ, अब हिलो है हिलो। हो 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 ल दामी बटारे बटारे माइलो। यो अन्त सिस्टम भनेको सिस्टम हामीले। ए बहुत दिक्कत वाली रोड है भाइ इधर। सो हामी चाहिँ यहाँ पर्खेको छौँ दामी तरिकाले। हाम्रो दोस्तलाई हामीले कुरेर त्यहाँ नि गाडी अड्क्या, त्यहाँनिर पनि गाडी अड्क्या। यहाँको भिड भ्यू हो, डाँडा पाखा छरालीहरू हेर्न सक्नुहुन्छ गाइज। हेर्नुहोस् गाइज, हेर्नुहोस् कस्तो डरनाक छ डाँडा पाखाहरू, ओभर डरनाक। सो अब हेरौँ कस्तो कस्तो च्यालेन्जिङ आउँछ हामीहरूलाई चाहिँ। त्यो च्यालेन्जिङहरूलाई चाहिँ हामी पार गरेर जानेवाला छौँ र तपाईँ पनि म जस्तै हेरेर इन्जोय गर्नुहोस्। यहाँ भिडियो खिच्ने वातावरण मिलेन किनकि गाडी फेरि फसिने चान्स हुन्छ अरे। यो गाडीले त्यहाँ 1 घन्टा सङ्घर्ष गरेर बल्ल निस्क्यो, त्यहाँ अर्को गाडी पनि सङ्घर्ष गरेर निस्किँदैछ। ल रेडी गाइज, पछि पछि हिँड्यो भने त हिलो फालिहाल्छन्। आइज आइज, मजाको पार्ट त यही हो क्या फेरि। यसोमा डिस्क प्याड चाहिँ चाँडो जान्छ, नजाऊ भनेर आश गर्दैछु। जाऊ जाऊ जाऊ, अँ जाऊ। मजाको दिन भेटियो, यस्तो हो नि चाहिएको त। आमामामा। आमामामा, बिचरा त्यहाँ गाडी लिएर तान्ने छन्। यो गाडी त डेन्जर हिलोमा फस्यो।
रमाइलो भैयाहरू गाडी जम्मै फसेछ यहाँ। यो गाडीले एकछिन यहाँ सङ्घर्ष गर्ने वाला छ। हालत त हेर्नु यहाँ यस्तो भयो, पुरै ध्वस्त हालत। डिस्प्याच ठिक ठाउँमा छ कि छैन त्यो कन्फ्युज छु म। ब्याक गर्दैछ। यस्तो छ यहाँको सिचुएसन गाइज। म अड्कियो टक्क लाएर हामी यहाँ बस्यो हामी दामी तरिकाले। त्यो अगाडि दुईवटा भैया गाडी अड्क्यो कि, यो त उतिर इन्डियन गभर्मेन्टको गाडी जस्तो। दोस्त पारी जाऊ न, पारी पारी जाऊ। यस्तो गाडीमा त्यो अड्किन्छ भनेर त्यो नै किन्न पर्ने रहेछ, त्यो चाहिने रहेछ। जे होस् भैयाहरू पहिले प्रिपेयर हुने कि त्यो चाहिँ राम्रो हो, सिक्न पाइन्छ नि त बाटोमा हेरेर के चाहिन्छ कसो हुन्छ भनेर। जानु जानु त यताबाट जानु त, जान्छ कि जान्छ, बिस्तार गर्नु न हल्का अगाडि। मेरो हिलो छ्याप्छ कि म गयो भने अहिले यो अगाडि बसी म बल्ल जान्छु। जाम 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 भाइ, बटार्ने हो बटार्ने हो पाल। हिलो छेपे मलाई छेप्छ हिलो। दोस्त तिमी आऊ अगाडि, तिमी आऊ अगाडि, अगाडि आऊ। कमन गयो यस हो नि त हिरो बाह्र हानेको। अब कहाँ गइरह लगेको त नि, अनि अब अड्यो, अब मान कहाँ दियो नि। ल हात खाला हात, ल तान्यो तान्यो मारी डाम्ना। एकछिनको एडभेन्चर एकछिन तान्यो तान्यो, यस यस कन कन तान्यो, टाङ हजुर। म गइदिएँ दोस्तले, छिर्या छिर्या उतै छ, ओ हो र उतै छ, उतै उतै छ, उतै छ तिम्रो बाइक। ल ठिक छ।
मलाई तिम्रो एक म भिडियो बनाउँछु।
के
म जित्नु त्यहाँ।
ल होइन त त्यहाँ हिलो गरेर उता नि छ पक्कै हिलो त गाडी आउँदैछ। यहाँ त एकछिन चर्तीकला भइरहेको अवस्था छ। कुकुरलाई हिलै हिलो बनायो। फोल्यास्स फोल्यास्स बडी फोल्यास्स। आउन त आइयो, फर्किने बेला कसरी फर्किने हो भन्नुहोस् त त्यो मलाई एकचोटि।
डिमोटिभेट नगर।
डिस्क प्याड छ नि काठमाडौँमा मगाउनु पर्छ, सबको डिस्क प्याड गइसक्यो। डेन्जर थाकियो होइन, भर्खर पार गऱ्यो। अघि हामीसँग आएको इन्डियन गाडी दुइटा छ। बाइकको हालत हेर्ने गाइस, मैले ओभर रफ चलाइदिएको त हेर्ने। यो क्या है भाइ, ये क्या है, ये क्या है, ये क्या है, ये हिलो है, हिलो, ये क्या है, ये यस्तो हिलो भएको छ। ऊ त्यो साथीले चाहिँ कुकुर नि लिएर आएको रहेछ नि, यहाँ सुतेर बसिरहेको छ नि दामी तरिकाले। अर्को गाडी त्यहाँ आउँदैछ, खोला यहीँ छ। यो पहाडहरू हेर्न कस्तो बवाल देखेको यार, पागल पहाड छ पागल। सो त्यही हो, इन्जोय लामो हुन्छ भ्लग, यस्तै हो, चाहिएको खोजेको यस्तै हो। सो हेर्दै हो बस्ने। ल मेरो ससुराली गाउँको मुन्छे ज्वाइँ साहब है, के भन्छ, ए जेठान साहब। ल ठिक छ, उहाँ चाहिँ होइन कुकुर लिएर यो बाइकमा डेन्जर घुम्दिने। नाम के हो रे? सुवर्ण बस्नेत ज्यू चाहिँ आजभन्दा 17 महिना अगाडि डोल्पा माथि,
17 पनि होइन, जस एक वर्ष भनौँ न,
एक वर्ष अगाडि नै डोल्पा पुगेको। ल ठिक छ, के च्यानलहरू केही छ?
छैन, तर फिरन्ते भनेर आफ्नै पोस्टहरू गरेर।
ल फिरन्ते भन्ने केमा, युट्युबमा? ए ठिक, फेसबुक फिरन्ते भनेर सर्च गर्नुहोस्।
सबैतिर।
हाम्रो जेठान साहबलाई चाहिँ, पोखरेली जेठान साहबलाई चाहिँ फलो गर्नुहोस् नयाँ नयाँ अपडेट, अनि उहाँ कहिले गएको भनेर चाहिँ त्यहीँ देख्नुहुन्छ। र अर्को के भन्न मन छ भनेपछि चाहिँ उहाँ चाहिँ सिङ्गल लाइफ त होइन होला, ए सो बिहा गर्नुभयो?
छैन, लभै परेको छैन।
ए लभैको परेको छैन र, घुम्नै बिजी भएपछि लभ कहाँबाट पर्छ त नि गाइस?
कुकुरहरू यत्रो ठुलो कुकुर
यत्रो यसलाई गाह्रो हुँदैन यहाँ बस्नु?
यो बानी गरेर त 15-16 दिनको दिनदेखि लिएर हिँडेको, अब अलिअलि अप्ठ्यारो त भइहाल्छ।
ए के हो यसको नाम?
बुलेट।
बुलेट, बुलेट, ए बुलेट। तल मैले झन्डै हिरोले छेपिदिएको अघि। ल ठिक छ, खुसी लाग्यो। मेरो पोखरेलीहरू मभन्दा मेरो बुढीभन्दा ठुलो सबै जेठान, मभन्दा सबै सानो ज्वाइँ, ए सालो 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 सालो, मेरो बुढीभन्दा सबै सानो सालो पोखरेली ग्याङहरू है। ल यहाँ ढुङ्गा खस्ने चान्स अलि धेरै नै छ कि, डर त नाकै छ। सो हामी चाहिँ अलि अगाडि गएर बस्छौँ। ल सर के सफा गरेको एकछिनमा हुने हिलै हो। हिँड्यो पहाड माटा, यो कहाँबाट खसेको रुख रहेछ, डर लाउने। यहाँ ढुङ्गा गुल्टिने चान्स धेरै छ कि, त्यही भएर अहिले सेफ्टी कम्फर्ट भनेर हामी अगाडि जाँदैछौँ। हेर्नु त खोप्चो झन् यता झन् सानो सानो खोप्चो खोला रहेछ। यो कति गहिरो होला, कति पावरफुल होला सोच्नु न त्यो करेन्ट। यहाँनिर चाहिँ यस्तो खाल्टो छ, यहाँनिर ड्रोन सट हान्दा दामी आउला जस्तो। दोस्त टाढाबाट यहाँनिर ड्रोन सट हान्दा डेन्जर डर लाउने ठाउँ छ यार। आउ त छिटो हेर त यहाँ पागल डाँडा, पागल डाँडा।
Oh, I'm right here waiting for you, baby. Yeah. From the day first met, and every second from that on, girl, you know you've held my poor heart captive. There was it in your eyes, something in that smile that lit a spark, it can set my soul on fire. And since that day, I've been yearning for the call, the sign I've been waiting for. Ooh, baby, I am longing for your love.
ल यहाँ बाटो बन्द रहेछ, हामीले चाहिँ यहाँ अब आर्मी ब्यारेक रहेछ, यहाँ नाम टिप्नु पर्ने रहेछ। यहाँको त एक स्टेप यतापट्टिको एक स्टेप यतापट्टिको बनावट फरक फरक हुने यार। आम्मा आम्मा, सबै आउनुपर्छ नाम टिप्न, सबै कि एकजना, सबै सबै।
कहाँदेखि आउनुभयो?
हामी पोखरा काठमाडौँ, यहाँबाट लिमी कहाँ हो?
लिमी त धेरै टाढा हो नि हाम्रो।
अझै टाढा छ लिमी। ए लिमी होइन के अरे सिमीकोट।
सिमीकोट त यहाँबाट लगभग तपाईँहरू 3 घन्टा पुग्नुहुन्छ।
अझै 3 घन्टा।
3 घन्टा होइन, अहिले गाडी
यही खोलै खोला पछाडि उकालो उक्लिनु पऱ्यो होइन?
अँ ए अँ।
के खाँदा आउनुभयो? नास्पति,
किकिम्बर।
किटिम्बर, ए कुकुम्बर, क्युकम्बर।
अच्छा। किकिम्बर।
आओ केटा आओ। दोस्त अलि अगाडि आएर रोकेर माथि उक्लिन पर्छ है लेख्नको लागि। कर्णाली करिडोर सडक निर्माण कार्य हुँदै सुनखाड हुम्ला अरे। आरामै हुनुहुन्छ?
कहाँबाट हो? कहाँसम्म?
काठमाडौँबाट उता लिमीकोट। मेरो विविध जङ थापा, एउटा गाडी 9वटा बाइक। ल दामी गाइस, हामीले चाहिँ चेक पोइन्टमा नामसाम टिपाइयो, सबै टिपाइयो। दुला दाइहरू पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ टक्क लाएर अहिले माथि गएर म एउटा स्पेसल डेन्जर चिज देखाउँछु। हाम्रो एउटा ब्रदरले माथि एउटा कुकुरलाई अगाडि ट्याङ्कीमा हालेर बोकेर ल्याउनु भयो कि, त्यो चाहिँ डेन्जर, अब के भन्ने त्यसलाई, अब डेन्जर रमाइलो क्या। अब कुकुरलाई अलिअलि गाह्रो त भयो होला, अहिले ठुलो भयो अरे होइन, पहिला त सानो थियो अरे। अब यसलाई पछाडि कुकुरलाई चाहिँ पछाडि सिट बनाइदिनुहुन्छ अरे, कुकुर चाहिँ त्यहाँबाट हेरेर बस्यो। ओए काले, रियल एडभेन्चर गर्न छ भनेपछि चाहिँ हामी चाहिँ धेरै माथि आउनु पर्दैछ। तल बाटो राम्रो नराम्रो राम्रो नराम्रो हिलाने छ। यो हेर्न माथिको खोलाले पेरेर त्यहाँ गिटी बल्ल यता थप्दै छैन, माथिको खोला पुरै ठुन्नेर त्यो सानो बाटो बगिरहेको त्यो सम्म खोला हेर्नु त कस्तो अचम्म। त्यहाँ माथि गाउँहरू छ, यता कहाँ माथि जानको लागि गाउँको बाटो खनिरहेको छ। अवस्थाहरू धेरै धेरै छ, धेरै बवाल बवाल छ गाइस, घुम्न चाहिँ आउनुपर्छ। सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो, हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ दामी इन्ट्रेस्टिङ एप न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ, फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ। तल मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. So त्यही नै हो। यहाँ केही खाएर कुरेर जाने होला सायद है। दही छ अरे, दही खाने भाइ, दही दही। गाइस गाडीमा खरायो भाइब्स पनि आइसक्यो टक्क लाएर होइन।
खरायो तिमीलाई जुत्ता फोहोर हुँदाखेरि कस्तो अनुभव भइरहेको छ भन्ने खरायो?
यो जुत्ता फोहोर बनाउनु मिलेन, फोहोर भयो माथि गएर सफा गर्ने।
माथि गएर फोहोर भए सफा हुन्छ त होइन, त्यो खोलिदिएको त्यो घाँटीबाट झिक्ने त्यो लाएर लास्टै नराम्रो खच्चर ड्राइभर जस्तै देखिस् त। अलि हिरो हुनु पऱ्यो नि यार, हिरो कपडा किनिदिएपछि त अलि हिरो बनियो होला नि, के हो र नि तिमी खच्चर ड्राइभर जस्तो भएर बसिदिने, त्यस्तो हुनु भएर भएन होइन। ऊ दही खाऊ दही, अझ दही, अझ दही ल्याइदिनु खरायो।
दाइ दैले दिन्छ अझ दुइटा
खरायो भनेको दही ल्याइदिनु नि दुइटा। गाडीमा बजाउँदो रहेछ कि बाइकमा बजाउँदो रहेछ भन्ने एउटा खरायो, गाडीमै बजाउँदो रहेछ।
गाडीमै।
आनन्दले एसी खाएर बस्न पाउँदा तिमीलाई के को खरायो भाइलाई नि एसीको बानी परिसक्यो गाइस होइन।
त्यो बाइकमा त हावा चिसियो नि रुगा लगाइसक्यो मान्छेलाई।
ए रुगा लगाइसक्यो तिमीलाई, औडा रहेछ तिमी त, औडा रहेछौ त यार। दाइ
दाइले फेरि साइलेन्सर मुनिबाट साइलेन्सर ठोकेर फेरि
ऊ खरायोलाई अब बाइक नचढी रे, गाडी नै चढी रे, गाडीको बानी लगाइसक्यो अब यसलाई, बर्बाद भयो त नि। अब गाडी कहाँबाट ल्याउने मैले?
हजुर गाडी छ र पोखराबाट
अब तैँले मेरो गाडी चलाउन सिक अनि गाडी चलाउने बुझिस्।
कस्तो लाग्यो त अफरोड?
बबाल लाग्यो होइन।
I'm good.
Good
हिलोसँग
I like off-roads.
Off-road. Jafar दाइ त बाटो के हिलो ट्याक्क त सबले हिलोमा हाल्छन्, जफर दाइले चाहिँ पुरै डाँडा डाँडा कुदाउने।
खुट्टा लामो भयो नि त
उहाँलाई चाहिँ राइडर बनाउनु पर्छ बिटै, उहाँ चाहिँ राइडर बनाउनु पर्छ, मेरो राइडर उहाँ चाहिँ हो।
ए हो, ए हो, ए हो, त्यो राइडर त भन्दा हो, औडा रहेछ त्यो, औडा कुरा गरेपछि दाइलाई राइडर बनाउने तैँले अब कति दिन जस्तो महिनाको भन्थ्यो नि त एकचोटि
दाइले आफै युट्युब च्यानल खोलेर
होइन कि? दाइको बजाइ त राइडर भएर चढ्ने भएपछि दाइलाई कति दिन जस्तो राइडर बनाएको? 1 करोड भन्थ्यो नि त, अनि बोल्दैमा के जान्छ र? 1 करोड खरायो गाइस, खरायो भाइले भनेको 1 करोड दिन्छ अरे। आमा खरायोको क्यारिकेचर हान्दा हान्दा त सेम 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 होला जस्तो त त्यो दुई भाइको क्यारिकेचर यार। युनुस दाइलाई
युनिट चाहिएको काम छैन, युनिट चाहिएको काम छैन,
ए जहिले पनि यही टाइममा खिच्छ क्या।
जति बेला पनि त्यही हो त नि। हजुर युनुस दाइलाई चाहिँ गाडीमा बस्दा कस्तो अनुभव भएको छ?
अहिलेको बाटोमा हेर्दा एकदम खुसी लागिरहेछ मलाई।
अहिलेको बाटो हेर्दा त है त्यस्तो बिलाकी बाटो यार त किन आफ्नो भन्ने भयो मलाई यार।
अहिलेको बाटो हेर्दा मलाई एकदम खुसी
दाइलाई सोध, दाइले अहिले कतिचोटि लडाउनु हुन्थ्यो दाइले चला भाइ?
के
दाइले बाइक कतिचोटि लडाउनु हुन्थ्यो चला भाइ?
दाइले लडाउनु एकचोटि लडाउनु भएन, मैले हेरेँ चाहिँ एकचोटि लडाउनु भएन
बाइक चला पो लडाउनु हुन्छ त।
एक त धेरै ठुलो आज त कमेडी गर्छ त।
होइन। दाइले कसरी भनेपछि दाइले अब दाइले चलाउनुहुन्छ नि होइन, अस्ति त यो दाइसँग म पल्टेँ एकचोटि, यो दाइसँग बाइकसँग पल्टेँ एकचोटि, म दाइसँग बाइकसँग पल्टेँ, उहाँसँग चढेन एकचोटि, एकचोटि चढेर तराई गर्छु।
दाइसँग मसँग कन्फिडेन्स छ।
अनि दुल्ला दाइलाई क्वेसन सोध्नु त कस्तो लाग्यो दुल्ला दाइ भनेर आज?
कस्तो लाग्यो गाडी? एकदम बबाल,
कस्तो देखेर थियो?
स्टिङ त बबाल हो कि जसरी नै हजुरले गाडीको स्टिङ त बबाल दिनु रहेछ साइड। अनि दुलाडाई गाडी त होइन नि फेरि गाई, दुलाडाई गाडी त होइन नि फेरि, सबजना दुलाडाई गाडी भन्नु होला होइन, सानो गाडी हो फेरि।
आफ्नो गाडी आफ्नो गाडी भए माया गरेर चलाउनुहुन्छ नि।
त्यस्तो गाडी हेर्नु त्यस्तो जस्तो भइसक्यो, आफ्नो गाडी भएर माया गर्नु।
अनि यहाँ टक्कलाई कस्तो भयो त यो भाइले आमामामा खुट्टा छोटो भयो भए 50 लाख लडाउँथ्यो होला क्या, खुट्टा लामो भएर टक्क टेक्छन् फट्ट फल्छन्, टक्क टेक्छन् फट्ट।
यो मान्छे चाहिँ छट्टु हुनुहुन्छ है, छट्टु हुनुपर्छ कि
हो र औडा रे तिमी त्यस्तो नभनेर आफूभन्दा ठुलोलाई छट्टु छट्टु भन्दा हुन्न कि आफूभन्दा ठुलो।
होइन। जसरी नै बाइक चलाउने बेलामा त्यो खुट्टा ट्याक्क हाल्दा त्यो खुट्टा हाम्रो बाइक स्पिड हुन्छ नि, बाइक स्पिड होइन खुट्टा यो ऊ पर्छ नि, यस्तो पर्छ खुट्टा होइन, खुट्टामा चोट लाग्छ कि। जसरी खुट्टा ट्याक्क फाल्ने होइन कि, जति बाइक चलाउने बेला झ्याक्क झ्याक्क खुट्टा फाल्ने होइन नि त। पहिला च्यापै कुरो ब्रेक ल्याउने, ब्रेक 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 भन्छ अगाडिकोलाई पछाडिको,
के ल्याउने? कोरो होला रे, कोरो भयो। अनि अर्कोलाई के भन्छ त?
अर्कोलाई कोलोस।
कोलोच भन्छ। ओपन चाहिँ केलाई भन्छ त?
खै
कस्तो छ त नि अनि हालत?
दामी भयो, दामी।
दामी, मजा आयो।
हिलोमा मजा आएर ओभर।
दाइलाई चाहिँ कस्तो लाग्यो त नि अनि फेरि हिलोमा? खरायो भाइले डिस्टर्ब त गरेन नि? सहयोग गरिरहेछ हो, यस्तो मान्छे चाहिएको, गुड बोय। खरायो भाइ स्कुल पढ्न नमाने पनि हाम्रो यसको स्कुल यही हो स्कुलिङ। अब यसले नेचरसँग
होइन, कस्तो भनेपछि दाइलाई होइन, दाइहरूसँग अब त्यो हिलो छ नि हाम्रो, हिलोमा अघि आउनु बाटो थियो नि, सबजना म झरेँ त्यहाँ दाइलाई हेरेँ साइड दिँदा त्यो कस्तो थियो कस्तो थिएन बाटो, ढुङ्गा हेरेर सबजना मुनि हेरेर दाइलाई बल्ल हामीले
खरायो भाइ त अब त टुरिस्ट गाइड हुन्छ जस्तो भयो त यार। टुरिस्टलाई अब इङ्ग्लिस सिक्नुपर्छ, इङ्ग्लिस हो के? यस नो भन्।
yes no
oh okay thank you.
okay thank you.
ल यति सिकिराख है, अब अर्को वर्ड चाहिँ अर्को पार्टमा सिकाउँछु म। ल टक्क लाएर यहाँ दोस्तले चाहिँ पुरै एङ्गल एङ्गलमा हान्दैछन् टक्क। वा।
चाहिँ हामी निस्किन्छौँ। यहाँ दही खाइयो डेन्जर तरिकाले। बाइकको हालत यस्तो छ, अब सिमीकोटमा धुनुपर्छ।
बाइक अब घर धुन पर्छ हामीले, माथिबाट फर्क्यो भने
यहाँ बाइकको डिस्क प्याड चाहिँ हेर्न पर्ने भयो। यहाँ सकिसक्यो त यार डिस्क प्याड त मेरो त यार बर्बाद भयो त यार, बर्बाद।
नयाँ हाल्न पर्यो।
नयाँ हाल्न पर्ला जस्तो छ गाइस।
अनि हामी उता मुबाट फर्किन्छौँ नि, त्यहाँ जाने ग्यारेजमा जाने, सर बाइक पखाल्ने, नयाँ बनाउने क्या बाइक।
ओके सर, ओके कपी sir. Danger मजा वाइल्ड वाइल्ड। अब यहाँभन्दा अझै हिलो भयो भने डेन्जर, डिस्क प्याड त फेलै पर्छ। अझ हिलो भयो भने सिमीकोटमा हामीले डिस्क प्याड नमगाइकन हामी फर्किला जस्तो छैन, किनकि पुरै टोटल्ली अफ भइसक्यो। ल गाइस निस्किनु पऱ्यो सर। हिलाम्टे बाटो, हिलाम्टे यस्तो हिलो पानी पऱ्यो भने त बिजोग रहेछ त्यतातिर। तर त्यो ढुङ्गा भन्दा त यही हिलो ठिक छ आमा। तर त्यो ढुङ्गामा त कति बेला उत्तानो परेर जस्तो हुन्छ त नि, घड्याङ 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 हात दुखेर दिमाग खराब। इन्डियन गाडीहरू चाहिँ यसरी कुटुक कुत्रुक कुत्रुक, बिचरालाई अफरोडको एक्सपिरियन्सै हुन्न त, अनि कहाँ थाहा हुन्छ। आइस आइस हिलो हिलो बाटो कट्टो कट्यो जाँदैन। ल यसरी हाल्ने यसो बाटोमा हिँड्नुपर्छ गाइस। हिलो लाम्टे कुरै छैन। एडभेन्चर त्यो बच्चामा गर्ने एडभेन्चर बल्ल अहिले गर्न पाइए जस्तो छ यार। त्यो पहिला पहिला बाटोहरू पुरै बिग्रेको थियो नि त, त्यो टाइममा चाहिँ हामीले यसै ठाउँमा कुदाउँथ्यौँ। यस्तो ठाउँमा त्यो 220 यसरी कुदाइन्थ्यो, कुरै छोडिदिनँ आमामा। त्यो 220ले नि कसको हातमा परेछु भने होला यार त्यति बेला। अहिले यो बाइकले त्यही भने जस्तो हामी छोडेन त यार, म अहिले कुन राक्षसको हातमा परेको भने होला, राक्षसै यो राक्षस भने होला मलाई। हिलो त त्यति हिलो भएर रमाइलो हुन्थ्यो कि, हिलो भएर त धेरै गाडी फसेर जाम नै हुन्थ्यो होला, बाटो साँघ्रो छ। यहाँ डाँडामा आएर कुरेर बस्छु म सबैलाई। हेर्नु त खोला केटाहरू अडिया अडिया। ल गाइस हेर्नु यहाँ बाटोमा यस्तो यस्तो सिस्टम पनि छ। आमामा चस्मा लाएर यो हो नि त शैली भनेको होइन। तेरो चस्मा त कस्तो कमेडी दिएको यार। हिरो हिरो को हिरो यो, कौन सा हिरो ए भाइ?
थाकेर फाक भएको छ।
ल ल यसको चाहिँ छ जिन्दगी। हाम्रो ब्रदर चाहिँ पोखराबाट आउनुभएको अरे होइन, अनि धेरै ठाउँमा घुमिसक्नुभयो। अनि यही पोजिसनमा यहीमा चाहिँ आजभन्दा एक वर्ष अगाडि चाहिँ डोल्पा जानुभएको रहेछ। अनि जियोस् नेपालमा पहिलोचोटि फर्स्ट नै होला ब्रदर,
यस्तो फर्स्ट बाइक लगेको भन्न त मिल्दै मिल्दैन, किनभने लोकल मान्छेहरूले बाइक लगि नै रहेको थियो होइन। तर अब
तर बाहिरबाट गएको त फर्स्ट नै होला सायद, खुल्ला बित्तिकै गएको।
त्यो चाहिँ खुल्ने बित्तिकै भन्दा पनि अब एक वर्ष भयो म।
ल अब आजसम्म जानेको मान्छेमा चाहिँ त्यो एक वर्ष अघि उहाँभन्दा चाहिँ उहाँ अगाडि जानुभएको रहेछ। टक्क लाएर पप्पीलाई लगाएर ओ यो चाहिँ भोटे र पिटबुलको मिक्स चाहिँ, अनि भोटबुल रे आमा नाम चाहिँ। खाजा खाएर निस्कियो। अब मजाले घुम्ने पुरै लोकल हिप्पी स्टाइलमा होइन, प्योर नेपाली स्टाइलमा भनौँ न। ऊ हेर्नु त्यहाँ त्यस्तो छ सिस्टम। वाल खुसी लाग्यो भेटेर। ब्रदरसँग फेरि अर्को नेक्स्ट ट्रिप गर्नुपर्छ दामी तरिकाले। कस्तो मजाले कुदे हेर बसे हेर आनन्द ल हेर नि त्यहाँ। सही यहाँ डोजरहरू छ, बाटो बिग्रियो भने बस्ने। हेर्नु यो कोप्चा कोप्चामा घरहरू बनाएको छ नि त हामी तरिकाले। खुल्ला दिशा मुक्त रे, खुल्ला दिशा मुक्त गाविस। ओ my God, हेर्नु खोलाको करेन्ट पागल छैन त नि। आमामामामा कुकुरसित ढल्यो ढल्यो, कुकुर ढल्यो। ब्रेक ब्रेक ब्रेक, ढकेल भाइ जाऊ र ढकेल देऊ, आइज। बिस्तारै बिस्तारै, ओ ढकेल, हट्टा हट्टा खरायो मारी डाम्न।
बच्चाहरू चाहिँ अलि एक्साइटेड हुन्छ क्या,
ए को पार्देला टोक्देला,
अब थाकेर बस्नु भन्ने गरेर
थाकिसक्यो।
नगर त, हेर त तिमी चढेको खिचिरह।
चर माथि चर। ल नामे
सही हो, त्यसलाई काट्नुपर्छ महापागल, त्यसलाई काट्नुपर्छ महापागल लिएर आएर।
कसलाई के रे, कसले
सही हो यार, आङ्गे बनाएको रे साथी, उहाँ गइगयो नि रोडमा लिएर आएर।
साँच्ची हो र?
हो, पिटेछ अरे बुढाबुढी दुईजनालाई आज।
कहिले
बबाल हो, बबाल भएको सही हो।
पैसाहरू यस्तो फाल्दैछ अरे।
हो र?
Thank God भयो, हुनुपर्ने थियो भएछ के। म यस्तो तातो नि दिमाग हेर्न पाएन र भिडियो काट्न पर्ने सिधै, काट्न पर्ने सिधै आमापागललाई
कसले पिट्यो अरे नि?
कसम भनेको कम आमापागल यस्तो फसेको छ नि।
जनताहरूले। सो फाइनली गाइस हामी चाहिँ यान्चु भन्ने ठाउँमा आएको छौँ र टक्क हाम्रो यहाँ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ सबैजनाले।
वा सरलाई देखाउन न, वा सरलाई, वा सर युट्युबमा फेमस हो यार।
कुन सर? कुन सर?
यहाँ सर ड्रिम चेसरको युट्युबमा वहीँ त हो नि।
हाम्रो सर? ए हो, उहाँ तपाईँलाई सबले चिन्नुभएको छ यहाँ। ल अब हाम्रो नेपाली जनताले पनि चिन्नुहुन्छ हाम्रो सरलाई। खुसी लाग्यो। उहाँ सर एउटा इन्डियन बाइकको साथी हो। यहाँ हामी खासमा हामीलाई थाहा छैन यो ठाउँ कहाँ थियो भनेर, हामी इन्डियनलाई फलो गरेर बल्ल यो ठाउँ थाहा पाएको होइन। अब हामीलाई फलो गरेर चाहिँ धेरै मान्छे आउनुहुन्छ अनि हामीले आश गरेको छौँ। र टक्क लगाएर हाम्रो चाहिँ यहाँ इन्ट्री पोइन्ट छ, यहाँ इन्ट्री गर्नुपर्ने छ। टक्क लगाएर खरायो भाइ चाउचाउ खाँदैछन्। ओ सानो मान्छे को हो यो? ओहो को ठुलो मान्छे यसरी बसेको त नि। अनि जिग्री हो? ए जिग्री के छ? तिमी मेरो जिग्री हो? चुप्पा खाइदेऊ यहाँ, चुप्पा दादालाई चुप्पा खाइदेऊ न एकचोटि प्लिज, खाइदेऊ न प्लिज, खाइदेऊ न, खाइदेऊ न। ल टक्क लगाएर हाम्रो यहाँ जनताहरू बस्नुभएको छ। के छ तिमी मेसीको रोनाल्डो हो? नेमार हो? ए सही हो, सही हो, सही हो। ल सबै इन्ट्री भइसकेको छ, पार्किङ भइसकेको छ। हाम्रो दोस्त स्टाइलिस बाजे, यो अम्ठी त झिके हुन्थ्यो नि, घाउ भइसक्यो अम्ठीले, अम्ठीले घाउ भइसक्यो। झिक्नु, झिक्दिनु न, झिक्दिनु। कस्तो त्यो फिल्मी फेस छ है। उहाँ बोल्नु हुँदैन,
लाग्ने मान्छे
यहीँको मान्छे हो।
उहाँ टिकटकमा धेरै भाइरल हुनुहुन्छ।
हो दोस्त, पैसा पैसा बाटोमा छौँ, उताको केही थाहा छैन, नेट पनि चलेको छैन। र आउँदा आउँदै हाम्रो नेताहरूको पनि मृत्यु भयो भन्ने खबर सुनेछु होइन। अब ठाउँमा आउँदै अपडेट पाइरहेको छौँ, यहाँको जनताले हामीलाई अपडेट दिँदै गर्नुभएको छ। हामीले टक्कै यहाँ ब्रदरबाट टक्क हामीले यहाँ चेक इन गरायौँ ड्राइभिङ लाइसेन्स टक्क लाएर। म यो त ड्राइभिङ लाइसेन्स फेल छ, तर मैले रिन्यू गरिसकेको छु, मसँग रिन्यू गरेको पेपर छैन। फेरि त्यस्तो जे पायो भन्नु पाइन्न गाइस, भन्दै। ए तर हाम्रो यहाँ पश्चिमका दाईहरू चाहिँ एकदम रमाइलो, एकदम के भन्छ, एकदम सोझो इमान्दार हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँको ठाउँमा आएर।
गाडीमा आनन्द।
हो, आनन्द आनन्द छ गाडीमा, एकदम मजा छ होइन। खरायो भाइलाई त कति भाग्यमानी हो, 4-4 करोड 5-5 करोडको गाडी चढ्न पाइछ स्टेरीमा भरामी। यो खपराटा लिएर आएर रहेछ स्टेरी।
हजुर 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 हजुर, भाग्यमानी हो नि, धेरै भाग्यमानी हो नि हजुर।
अनि खरायो जस्तो भाइ पाउनु होइन। ल जा जा छिटो तल छोडेर जालन फेरि भाग्यमानीलाई। ल बाई बाई, ल जान्छ भाइ सर।
कहाँ गयो अरू? अहिले काठमाडौँ पोखराबाट।
काठमाडौँदेखि। हजुरको शुभ नाम?
मेरो शुभ नाम विविध जङ थापा।
ओके।
तपाईँको शुभ नाम?
मेरो ज्ञानराज परियार।
ज्ञानराज परियार।
हजुर।
हजुरको बासिन्दा कहाँको बासिन्दा? यहीँको बासिन्दा?
सुर्खेत।
सुर्खेतको। यहाँ के गर्न आउनुभयो फेरि?
म एउटा व्यवसायको हिसाबले।
ए, यहाँको जनताहरू यहाँको नेता देख्नु खुसी छन्?
यहाँका जनताहरू त जनता ठिक छन्, नेता भ्रष्ट छन्।
अनि किन भोट हालेर जिताएको हो नि त नि? अनि यहाँ
त्यो देशमा आन्दोलन देखिरहनु भएको छ सर।
देखेको नि।
यहाँ आगो बल्नु पर्ने हो, तर अझै बलेको छैन यहाँ। ओके ल
ल हुन्छ, जान्छौँ है सर। ल बाई बाई। शान्ति शान्ति जुलुस गर्ने है, जुलुस गऱ्यो नि उग्र नगर्नुहोस्। यहाँ चेकिङ गरेँ। ल हुन्छ सर, ल हुन्छ सर, ल
सर, राम्रोसँग जानु। तपाईँको भ्लग म दिन प्रतिदिन हेरेर
धेरै धेरै धन्यवाद सरलाई, ल सबैजनालाई। ल हजुर हजुर हजुर, ल हजुरहरूलाई पनि धेरै धेरै यो ठाउँमा आएर सुरक्षा गरिदिनु भएको छ।
भए पनि आउनु भएको रहेछ, खुसी र राम्रोसँग जानु। Thank you sir, thank you. तपाईँको यात्रा शुभ रहोस्।
हस् हस् हुन्छ हजुर। नानीलाई रात त पर्न लाग्यो अरे गाइस, अहिले त डेन्जरै डेन्जर भयो अरे यार। ए बड्डा कहाँ हाल बा? ठिक छ? बड्डा भन्छ होइन यहाँ साथीलाई? साथीलाई बड्डा भन्छ होइन यहाँ? के भन्दैन? भनिन्छ बड्डा साथिनीलाई बड्डिनी। तिम्रो बड्डिनी कहाँ भया?
मेरो बर्थडे नि, पर मेरो गाउँमा बर्थडे नि भनेको अब जोइ।
बड्डिनी भनेको के हो? ए तिमीले बिहा गरिसक्यौ? कसम, यता आऊ त, यता गरेछौ?
छैन छैन गरेँ छैन।
कति वर्ष भयो तिमी?
म 14
14 वर्ष। गर्लफ्रेन्ड त बनाइछौ होइन?
छैन।
यहाँ आउन एकचोटि, यहाँ आउन, यहाँ आउन। तिम्रो गर्लफ्रेन्डको नाम के हो भनिदेऊ न एकचोटि, भनिदेऊ न यार, भनिदेऊ न गर्लफ्रेन्ड तिम्रो नाम यार, भनिदेऊ न यार प्लिज।
तिमी होइन क्या? छैन।
कति क्लासमा पढ्छौ? ग्रेड 8मा। ल बड्डिनीलाई धेरै माया गर नि। ल ल, भाइले कहाँ छन् बड्डिनी भनेको त म गाउँमा छन् रे। मैले बड्डिनीलाई आमा भन्छ नि भनेको त होइन रहेछ। अब यही खोलालाई पछाडि उकालो चढ्नुपर्छ। अब त जाडो होला जस्तो छ, बाटोमा गएर लाउँछु मैले रेनकोट। अघि बिचमा मैले एकचोटि फेरि रेनकोट लगाएको थिएँ र कस्तो उस भयो कि उपर गर्मी बेसी भयो कि। यो एपिसोडहरू सबै हेर्न नभुल्नु होला, हेर्नु भएको छैन भने। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड डिस्क्रिप्सनमा छ, सबै BIBIDJUN use गर्नुभयो भने तपाईँले विदेशबाट पैसा पठाउँदा चाहिँ ट्याप ट्याप एपबाट चाहिँ फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र दामी तरिकाले तपाईँहरूले चाहिँ विदिन 1 मिनट नेपालको ब्याङ्क अकाउन्टमा पैसा आउनेवाला छ। सो त्यही हो, thank you guys. आउँदा आउँदा चाहिँ यहाँ मन्दिर आउँछ होइन, त्यो मन्दिरबाट चाहिँ लेफ्ट जानु भन्ने मैले सुनेको थिएँ। अब यहाँबाट उकालो बोलायो भने त चिसो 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 हुँदै स्टार्ट हुन्छ होला। अब राति नै पुगिने भयो उकालोमा त, अब भ्यूहरू त्यति हेर्न पाइन्थेन। भ्लग त औडा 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 लामो भइसक्यो गाइस भ्लग, मेरो भ्लग नेक्स्ट लेभल औडा लामो भइसक्यो गाइस। सो हेर्दै गर्नुहोस्, खोलाबाट हालिदिने खोलाबाट होइन, झुलुङ्गे पुलै रहेछ यार। चुवा खोला रे, चुवा खोला पुल ट्रिप सिङ्गल गति सीमित 10 किलोमिटर प्रति घन्टा रे, 41 पो गयो त। ल भाइ फेरि खोला आयो, गहिरो खोला छ रे। र हामी चाहिँ सिमीकोटको लागि उक्लिसकेका छौँ। पानी त कमै रहेछ तर गहिरो छ। सबैजना आइसक्नु भएको छ। मेरो डिस्क प्याड गइसकेको छ, प्लेन बन्द छ कि खुल्ला छ अहिले काठमाडौँमा कुनै थाहा भएन मलाई। सो त्यही हो, रातिको बेला यस्तो बाइकमा बाटोमा अब क्रस गर्दै कुर्दैछौँ अरूलाई। अब यहाँ को कोले हाल्छन् त, को कोले खुट्टा भिजाउँछन् त, त्यो हेर्नु पऱ्यो नि गाइस। इजी यस्तो त अपन के लिए कुछ भी नहीं रे भाइ। रात परिसक्यो, सर हिँड्दा हिँड्दै यहाँ डाँडामा आइपुग्ला, चिसो चिसो भयो। दोष अगाडि गएन, सबै दाइ पछाडि नै छन्, बिस्तारै बिस्तारै। रातिको झन् यो सबभन्दा अप्ठ्यारो बाटो यही रहेछ हेरी उकालोमा। यहाँबाट गयो भने सिधै कहाँ पुगिने हो थाहा छैन, कुदाइरहेको छौँ। ल हामी चाहिँ फाइनल्ली सिमीकोट प्रस्थान भयो जस्तो छ। यहाँ पुलिस दाइको चेकिङ छ। सिमीकोट कहाँ हो? ए यही रहेछ, यहीँ हो आज बस्ने त।
6वटा हुन्छ साथी।
हो।
बाइक 6वटा।
किनभने दुईजना त गाडी
आमामा 2863को हाइटमा आएको छ मैले। पागल हुने गरेर गर्मी भन। यहाँ चाहिँ चिसो चिसो रहेछ। ठ्याक्कै यो तलको डाँडा काटेर आएपछि मात्रै चिसो फिल भयो मलाई चाहिँ। पहिला तपाईँ जानु, मलाई अनि अगाडि गएर साथ दिनु लगाइन्छ। सो गाइस तल क्लच प्लेट गएर बाइकको त्यो सामान पनि कुर्नुपर्छ भन्ने सुनेको छु मैले। कति कुनार काटेको र कहाँ काटेको र लो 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 गाडी त कहाँ चढायो बुढाले यार। ल हेर नि त्यहाँ हिलो हिलो रहेछ। म बजारभित्र चाहिँ अलिकति बस्ती चाहिँ यस्तै रहेछ रातिमा पनि हेरौँ गाइस। ल गाइस हामी चाहिँ दुर्गेश दाईको ससुराली घरमा आएको छौँ। अब यहाँ रुम नरहेछ, प्याक रहेछ। यहाँ हल छ, हलमा सुतौँला सबैजना, केही छैन। ए थाकिस् त यस्तो पुलिस सरहरूको कि सङ्गठन कि मानसरोवर घुम्ने मान्छेहरूकै सङ्गठन रहेछ क्या टन्नै। हामी हलमै सुत्दिन्छौँ, मतलब भएन, ठाउँ छैन भने टेन्ट गाडेर सुत्दिन्छौँ।
हल छ अनि एक्स्ट्रा कोठा पनि छ होइन? हल छ अनि एक्स्ट्रा कोठा पनि छ होइन?
एक्स्ट्रा कोठा चाहिँ हाम्रो तल्लो घरमा छ। कपालको लागि चाहिँ यहाँ त फुल प्याक छ सर।
सामान झार्छौँ अनि हामी
भित्र लगेर ग्रुपलाई खाना दिउँ।
ल ठिक छ गाइज, अब हामी सक्क लाएर राखिन्छ दामी तरिकाले। हाम्रो बाइकको हालत यस्तै
बाइक क्लच के भएन,
बाइकको जिब्रो हल्लिरहेको।
यो देख्नुभयो मैले के भन्थेँ, ट्युब नहालेपछि के यस्तो हुन्छ भनेर मैले फोनमा भने नि कति पहिला। मसँग छ ट्युब, धन्न हुन्न।
मैले भनेको न एक्स्ट्रा हाल्यो कि नहाल्नु भन्दाखेरि ए क्रेडिट इधर
ल गाइज यहाँ यिनले हालेको क्रेडिट होइन। अनि के भयो भन्नुपर्दा यहाँ क्लच प्लेट गयो भनेर हामीलाई यहाँ झुक्कायो सुरुमा। आइकिन रहेछ पाङ्रा निस्क्यो, खरायोले हो क्लच प्लेट गयो भनेको त मलाई।
होइन तर एउटा मेकानिक धन्न बाटोमा भेट्यो, उसले बनाएर तार बनाइदियो।
ल ठिकै छ गाइस, ल हामी अब बाइक हाल्छौँ यहाँ उचालेर झारक जुरुक, अनि मेसिनहरू छ, मेसिनले बाँधेर अनि फेरि लगेर जानुपर्छ है त गाइस। बाटो ब्लक। ल हामीले चाहिँ अब बाइक हाल्दैछौँ। अब मेरो बाइक जसरी बाँध्ने थियो त्यही टेक्निक युज गरेर बाइक बाँध्ने प्लान बनाएको छौँ। Let's see के हुन्छ है त। समातेर अब एउटाले ब्रेक फुल समात्ने, पाङ्रा समात्ने, जाराक्क पार्ने, दुईजनाले दुईतिरबाट, नभए उतै उसमा समातेर उचाले नै हुन्छ क्रास गार्डमा।
के भन्न चाहनुहुन्छ?
हजुर म केही भन्न चाहदिनँ हजुर। अहिले यहाँ बाइक उचाल्दैछु, यहाँ यसरी उचाल्नुपर्छ। बाइक कसरी हाल्ने आज म तपाईँलाई टेक्निक सिकाउँछु। रातिको 10-12 बजे।
छैन न्युट्रलमा।
उचाल्नुपर्छ।
कता भाइ?
ए जुरुक्कै छोड्ने होइन, छोड्ने होइन।
ह्यान्डल।
त्यो डोरी भाँचियो त्यो होइन, पर्दैन, त्यत्तिकै छोड्ने।
किन नि?
ढोरबाटन गएर कुदा होइन अनि गाली खानु।
होइन, अनि त्यो बाइक बाँधेन थियो त्यहाँ।
गाली खानु गएको।
हाम्रो यङ्स्टर्सहरूलाई मार्ने हो यसरी।
खबर
के हाम्रो के यङ्स्टर्स हो यार, सानो बच्चाहरूलाई गोली हान्ने हो। गोली के आतङ्कवादी हो हामी गोली हान्नको लागि?
ल
राम्रो चिजलाई पो प्रोटेस्ट गरेको त, नराम्रो चिजलाई प्रोटेस्ट थोरै गरेको।
बाइक सेट भइसक्यो। अब आनन्दले हजुर जानु, युनिस दाइ र म आउँछौँ, हामी तिनजना आउँछौँ। तिमी बाइकमै बस।
होइन म गाडीमा बस्छु।
उहाँ गाडीमा बस्छु रे अर्को ओभरट्याक कसले चलाउँछ त अर्को?
म माथि यसरी बसेर अर्को म पुरै
गाइस फेरि अर्को नि पङ्चर भयो, अब दुइटै हाल्न पर्ने भयो। मैले पहिला सिङ्गल हालेको थिएँ, पाङ्रा चाहिँ यहाँसम्म आइपुग्छ होइन। अनि दुइटालाई अब डोरी हेर्छु म टाइट गरेर, दाइहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ। रातिको बेला फेरि 1 घन्टा लगाएर दुइटा बाइक फाइनली प्याक गरियो। अब चाहिँ भयो, फुल अन प्याक छ, तर धेरै टाढा छैन, बिस्तारै बिस्तारै जानु पर्ला।
तनाव पऱ्यो।
Over and out. ल गाइस दामी तरिकाले हामी चाहिँ बाइक लिएर आइसक्यौँ होटेलमा। जाडो भइसकेको अवस्था छ। दुइटा बाइक ठोकियो कि ठोकिएन? ठोकिए होइन। यस्तो के हो को मान्छे?
औडा रहेछ त्यो, के लाएर बस्यो तिमी? औडा रहेछ, नगर न तिमी यार। यस्तो
जाकेट टोपी लाएर जारा भरेर मान्छेले
यस्तो यस्तो गुड्डा जस्तो भएर नबस न यार तिमी यार, दोष यार। के भएर तिमी गुड्डा जस्तो भएर? ए काम गर यार, सामान झार्नु पऱ्यो त तिमीले। तिमी बलियो मान्छे हो, तिमी यहाँ बलियो मान्छेको यहाँ काम छ भाइ, तिमीले सार्नुपर्छ।
म त सक्छु र दाइ। ए ओके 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 ल
र गाइज हामी चाहिँ फाइनली दुर्गेश दाईको ससुरालीको होटेलमा
म कि बाइक बोकेर झार्दिनँ मैले।
बोकेर झारिन्छस् एक्लैले? स्योर हो? ल नि यहाँ सनफ्लावर पनि छ यहाँ गाइज, सनफ्लावर।
यार यस्तो लगेर पनि यार बाइक।
के अरे अघि हामीलाई रोकेको थियो त्यहाँ।
फेरि अब सेनाले कन्ट्रोल लिन्छ, अब मान्छेहरू आफ्नो आफ्नो गर्दै गर्छ। जानु मिल्दैन हामी। अब
ल देख्नुभयो गाइज, हामी यहाँ आएको ठ्याक्कै धन्न ठाउँमै आएर बन्द परेछ कि धन्न हिजो ठ्याक्कै टाइमिङ मिलाएर आइएछ यहाँ। जे होस् अब ठिक छ, अब कति दिनसम्म के हुन्छ त्यो हेर्दै गरौँ। गाइज फाइनली हामी रुममा आइसकेको छौँ टक्क। हामी फर्स्ट टाइम यत्रो राइडपछि हामीले ड्रोमेटी पाएको छौँ, हामी एकदम खुसी छौँ। कहिले यताको कोठा यताको कोठा केटाहरूसँग भेट्न गाह्रो हुन्थ्यो, अझ हेर्नु त हामी त आर्मी सिस्टममा आर्मी शासन आउला भन्ने डर लाग्थ्यो। ल हेर्नु यहाँ आर्मी शासन, हाम्रो major Jafar, captain Yunus, lieutenant Yunus, captain गोरो मान्छेले कालो
होइन, lieutenant Yunus, तलग्दो दौडेको
क्याप्टेन रिजवान, सिपाही
ए सिपाही बनाइदिएको मलाई अति भन्दिने।
ट्रुप। होइन होइन, ल तिमी अरू के हुन्छ अरे, कर्नल हवलदार जर्नेल आदि आमिड हवलदार आदि
म जर्नेल हुन्छु, जर्नेल कर्नेल हवलदार बावर्ची युनुस, बावर्ची युनुस,
बावर्ची युनुस
बावर्ची या क्यामेराम्यान
पाले।
को पाले? पाले पाले त भन्नु नै मलाई पाले भन्नुहुन्छ तैँले यार।
होइन, यो यहाँको सबभन्दा ठुलो के हुन्छ आर्मीको चिफ, चिफ खरायो।
चिफ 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 हो हाम्रो चिफ हसबुल्ला।
चिफ चिफ खरायो मिनी कालो हसबुल्ला।
उता गएर भन्यो यार, म यहाँ फेसबुक हेर्ला बेला।
ल ठिक छ, ल
औधा रहेछ तिमी त्यस्तो मसँग बोल नै रहेछ, किन अब फेसबुक हेर्छौ र तिमी औधा रहेछ गरायो।
ए हो, ल ल,
चुपाइदियो मलाई एकचोटि, चुपाइदिए।
ल ठिक छ। देशमा के के भइरहेको छ, डर लागिरहेको छ मलाई।
मलाई डर लाग्यो यार गाइस।
कतिको डर लाग्छ तँलाई?
घर परिवारलाई केही नहोस् भन्ने आफूलाई ठुलो सोच छ यार।
गाउँमा त केही हुन्न, गाउँमा ढुक्क छ भने सेफ हो त नि। हुन त हाम्रो
घर फेरि घरमा केही हुँदैन, फेरि पोखरामा छन् नि हाम्रो ठुलो मम्मीहरू, सानो मम्मीहरू छन्, दिदी भेनाहरूलाई कस्तो भयो, भान्जाहरूलाई कस्तो भयो, पढाइमा कस्तो भयो, आफूलाई त्यो सोच हुन्छ कि दाइ।
त्यो त ए
अब त्यो हाम्रो घरको हाम्रो जानाहरूलाई केही नभएको हुन्छ। घरमा फोन उता फोन गरेको गरेको छैन घरबाट फेरि।
हाम्रो जानलाई होइन, यो देशको नागरिक कसैलाई केही नहोस् भन्नु पर्यो होइन?
त्यो कसैलाई नहोस् कि बरु।
त्यो कसैलाई हुनुहुन्न, बुझ्यौ? बुझ्नुभयो तपाईँहरूले होइन? होइन खरायो, तिमी सुत्छौ? ल सुत त नि गुड।
लास्ट रिस उठ्छ यार मलाई यार, लास्ट रिस उठ्यो यार सरकार पुलिसहरूसँग यार, पुलिसहरू र सरकारसँग लास्ट रिस उठ्यो यार।
रिस उठे अरे किन?
माटुने आन्दोलन मचाउने भनेको यहाँबाट ठुलो काम हो त्यो आन्दोलन मचाउनु भनेको।
कसले मचाएको र आन्दोलन खासमा खरायो मलाई र
मलाई के थाहा कसले मचाएको, मलाई भर्खर हेरेको
अनि किन रिस उठ्छ त? किन रिस उठ्छ त तँलाई?
च्यात्तोजना मान्छे घाइते भएन भनेपछि आफूलाई रिस उठ्दैन त नि।
हो त्यो यो नि मनको सफा, मनको कमलो म जस्तै रहेछ खरायो भाइ। यहाँ सब अहिले हाम्रो यहाँ हुनुहुन्छ
दुलाडाई दुलाडाई
दुलाराईको नाम के होला?
हजुर।
म त्यो
के?
Chief of army staff.
Army staff, खाना बनाउने।
ल अब सुन्दै त यहाँ।
ल ठिक छ। अनि अर्को बेस्ट पार्ट भनेको हामीसँग के छ भनेपछि गाइज होइन, चार्ली फिल्मको यहाँ हाम्रो के अरे यसको नाम?
बुलेट
बुलेट। बुलेट थाकिन्छौ तिमी आज बाइकमा आएर?
पुरै फाँको
थाकिन्छौ? नथाक है, सुत त नि सुत, फुवाक परेर सुत। हाम्रो ब्रदर पनि हुन्छ, हामी बढी सँगै गइन्छ दामी तरिकाले।
8 8 1
सोलो ट्राभलर विथ डग होइन। अनि हामीसँग राखेको खुसी लाग्यो, भेट्न मन लागेर आफ्नै ठाउँको आफ्नै ससुराली गाउँतिरको,
S24
के हो नाम?
हुन त काठमाडौँतिरको हुनुहुने रहेछ।
S24।
सो त्यो भएको कारणले सो त्यही हो, म नि इनर्जी जिरो भएको छ। दोष के छ आज? इनर्जी कस्तो छ energy?
Still, I can go 400 kilometers more, bro.
जाऊ त नि जाऊ, गएर एकछिन फर्केर आऊ त, घडी खोज्न जाऊ फेरि यहाँबाट।
घडी
मेरो फोन चाहिँ खोजेर आउनु त जाउँ बुर्तिबाङ पुगेर।
जाऊ।
तिम्रो यिनीहरूमा
यिनीहरूमा राति यहाँ 50 किलोमिटर गएर आएको पर तल यही ठाउँबाट घडी।
त्यो जुन जुन ठाउँमा गाडी पल्टा थियो नि, बाइक पल्टा थियो नि, त्यो पानीमा त्यहाँ थियो नि, त्योभन्दा उता त्यहाँ तल।
म तिम्रो यार फोन हराउँदा त साइको भएको, गोजीमा पैसा पनि छैन।
भोलि यसको लागि बस्ने ठाउँ जुगाड गरिदिन्छु म, डेन्जर तरिकाले हामी जुगाड गर्नु। सुपर ग्लु टाँसेर हुन्छ कि सेलटेप टाँसेर हुन्छ, यो खुट्टा ठ्याक्कै अड्डाउने।
क्यामेरा तिमी त्यो
8वटा 8 भने होइन, 1 2 3
सो त्यही हो गाइस। सो विदेशबाट पैसा उठाउनुहुन्छ डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ।
8वटा 8 भने होइन।
सबै डिस्क्रिप्सनमा छ। ट्याप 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 एप डाउनलोड गर्नुहोस्, पैसा पठाउनुहोस् नेपालमा र विदेशबाट पठाएको पैसा विदिन 1 मिनटमा नेपालमा आइपुग्नेवाला छ। यो भ्लग त 3टा एपिसोड होला जस्तो आजको त दिनको त। ल ठिकै छ, 3टा एपिसोडहरूको लास्टमा चाहिँ तपाईँलाई स्वागत गर्छु। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुन्छ एकचोटि बेल आइकन अलमा राख्न नभुल्नुहोस्। सो लभ you guys, सबैलाई हृदयबाट माया छ है त गाइस।